यो ठाउँ तपाईँले चिन्नुभयो? यो नेपालको भूमि हो जहाँ भारतीय सेनाले 18 वर्षसम्म परेड खेलेका थिए। नेपाली भूमिको छातीमाथि भारतीय सेनाको बुट बजारेका थिए। यो ठाउँ हो गोर्खाको 1800 खोलाको उङ्वे, जहाँ 2008 सालमा आएका भारतीय सेना 2026 सालसम्म यहाँ परेड खेलेका थिए। यो हालको चुम्नुब्री गाउँपालिका वडा नम्बर 3 मा पर्दछ। कसरी भारतीय सेनाले नेपाल जस्तो स्वतन्त्र र सोभरेन कन्ट्रीमा 18 वर्षसम्म बुट बजार्दै रहे, यसैको विषयमा आजको भिडियो बनेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि म भविष्यमा यस्तै महत्त्वपूर्ण भिडियोहरू ल्याउनेछु। हजुर, 250 जनाको भारतीय सेनाको डफ्फा बोकेको विमान 2008 साल फागुन 15 गते काठमाडौँको विमानस्थलमा उत्रियो। यो समय यस्तो थियो, भर्खर मात्रै राणा शासनबाट नेपाल र नेपालीले मुक्ति पाएका थिए। यसरी 250 जना भारतीय सेनाको डफ्फालाई चाँजो पाँजो तत्कालीन प्रधानमन्त्री मातृका प्रसादले मिलाएका थिए भने सैन्य डफ्फाको नेतृत्व जनरल मेजर वाइएस पारान्जपेले गरेका थिए। नेपाली सेनालाई एक वर्षभित्र तालिम प्राप्त, दक्ष र व्यवस्थित गराउने बहानामा भित्रिएको भारतीय सैनिकको सो टोलीलाई इन्डियन मिलिट्री मिसन नामकरण गरिएको थियो। यति मात्र होइन साथीहरू, त्यति बेलाका तत्कालीन वन तथा यातायात मन्त्री भद्रकाली मिश्रको त योभन्दा खतरनाक प्लान थियो, प्रस्ताव थियो, ताकि त्यतिखेर भर्खरै आएको लोकतन्त्रलाई बचाउनको निम्ति भनेर भारतबाट दुईवटा ट्याङ्कसहित 500 भन्दा ज्यादा भारतीय सैनिकलाई काठमाडौँमा राख्नुपर्छ भन्ने उनको प्रस्ताव थियो। हालाकि त्यो प्रस्ताव पारित भएन। भारतीय सेना आउने बारे 2008 फागुन 9 गते सार्वजनिक सूचना प्रकाशन गरी सरकारले आम जनमानसलाई जानकारी गराएको थियो। सो सूचनामा भनिएको थियो, 20 जना भारतीय अफिसर स्टाफसहितको सैनिक मिसन आउने भएको छ। एक वर्षभन्दा कम समयमा फिर्ता जाने सहमति पनि भएको छ। नेपाली सेनालाई थप व्यवस्थित बनाउन आवश्यक देखिएको भन्दै भारतीय सरकारले सैनिक मिसन टोली रहने अवधि लम्ब्याउँदै गयो। यस अवधिमा तत्कालीन नेपाल सरकारले कुनै पनि अवरोध गरेन साथीहरू। यसरी नेपालमा भारतीय फौजको लम्बाइ बसाई लम्बिँदै गयो। थपिएको अवधिमा पनि बस्ने भारतीय मिसन टोलीको नाम परिवर्तन पो हुन थाल्यो। उनीहरूको संरचना र सङ्ख्या पनि बदलिँदै गयो। सुरुमा इन्डियन मिलिट्री मिसन भनेर नामकरण गरिएको थियो, तर पछि यसलाई परिवर्तन गरेर Indian Military Training and Advisory Group राखियो। त्यसपछि फेरि नाम परिवर्तन गरियो, संशोधन गरियो र फेरि राखियो इन्डियन मिलिट्री लाइजन ग्रुप। यसबीच भारतीय सेनाले कूटनीतिक मर्यादा विपरीत नेपालको उत्तरी चिनिया सिमानामा धमाधम सैन्य पोस्ट स्थापना गर्न थाल्यो। यही क्रममा स्थापना भएका हुन् नेपालका 17वटा उत्तरी सिमानामा हतियार र सञ्चार उपकरणसहित भारतीय सेनाका पोस्ट। तिनै 17 मध्ये गोर्खाको लार्के भन्ज्याङ र 1800 खोलामा दुईवटा भारतीय सैन्य क्याम्प स्थापना भएका थिए, जसको अवशेष अहिले पनि देख्न सकिन्छ। ती बाहेक ताप्लेजुङको ओलाङचुङ गोला, पाँचथरको च्याङथापु, सङ्खुवासभाको चेपुवा घाँटी, सोलुखुम्बुको नाम्चे यानि कि च्याक्सा, दोलखाको लामा बगर, सिन्धुपाल्चोकको तातोपानी, रसुवाको रसुवागढी र सोमदाङ, मनाङको थोराङ पास, मुस्ताङको छुसाङ, डोल्पाको छार्काभोट, मुगुको गुगु गाउँ, हुम्लाको मुचु, बझाङको जवारीकोट, दार्चुलाको टिङ्कर भन्ज्याङमा यही बेला भारतीय पोस्ट बसेका थिए।
यसरी नेपालको संवेदनशील क्षेत्रमा भारतले नजानिदो रूपमा आफ्नो कब्जा जमाएका थिए। 2000 सालमा स्थापना भएको पञ्चायती व्यवस्था 10 वर्ष जवान भइसकेको थियो। 2026 सालमा प्रधानमन्त्री कीर्तिनिधि विष्टले भारतीय सैनिक मिसन फिर्ता गराउन पहल गर्न थाले। परराष्ट्र सचिव यदुनाथ खनालले पनि विदेशी सेना पठाउनुपर्छ भन्नेमा स्पष्ट थिए। उनकै योजनामा 2026 साल असार 11 गते the rising नेपालमा प्रधानमन्त्री कीर्तिनिधि विष्टको अन्तर्वार्ता छापियो। त्यसमा भारतीय सैन्य शिविर हटाउनुपर्छ भन्ने थिम थियो। सो अन्तर्वार्तापछि राष्ट्रिय पञ्चायतमा यो विषय घनीभूत रूपमा बहस हुन सुरु भयो। 10 गते साउन 2026मा नेपालको राष्ट्रिय पञ्चायतले भारतीय मिलिट्री लाइजन ग्रुप फिर्ता गर्नुपर्ने प्रस्ताव पारित गर्यो। भारत पनि वार्ताका लागि तयार भयो। सो विषयमा वार्ता गर्न नेपाल सरकारले परराष्ट्र सचिव यदुनाथ खनालको नेतृत्वमा प्रतिनिधि मण्डल दिल्ली पठायो। 13 देखि 19 भदौसम्म दिल्लीमा भएको वार्तापछि सैनिक फिर्ता गर्न भारत सहमत भयो। भारतीय सेना 17 पुस 2026सम्म नेपालमा थियो। साथीहरू, नेपाली भूमिमा 17वटा पोस्टमा तैनात भएका भारतीय सैनिक 18 वर्षपछि मात्र फर्किए, तर 19 सालमा कालापानीमा आएको सेना अहिलेसम्म फर्किएको छैन। यही क्रममा स्थापना भएको थियो भारतको गोर्खाको हालको चुम्नोबुरी गाउँपालिका वडा नम्बर 1 को लार्के भन्ज्याङ र वडा नम्बर 3 उङ्वेमा भारतीय क्याम्प। 2026मा भारतीय सैनिकले शिविर छोडेपछि 2030मा बुद्ध प्राविको रूपमा त्यहाँ विद्यालय स्थापना भएको थियो। 2063 सालमा बुद्ध प्रावि स्तर उन्नति भएर बुद्ध मावि बन्यो र फिलिममा स्थानान्तरण भयो। अहिलेसम्म जो जीर्ण टहरो झाडीभित्र बेपरवाह अलपत्र छ। त्यहाँका स्थानीय बलबहादुर कार्कीका अनुसार त्यहाँ 2008 सालदेखि 26 सालसम्म भारतीय सैनिक बसेका थिए। सबै गाउँले मिलेर यहाँ ठुलो ब्यारेक बनाएका थिए। गाउँलेले श्रमदान गरेर ब्यारेक घर बनाउँदा 15,000 रुपैयाँ खर्च भएको थियो। उनले भने, त्यहाँ 5 जना भारतीय सेना बस्थे। उनीहरूलाई हामी बडेसाब भन्थ्यौँ। उनीहरू वाकीटकीमा सिधै नयाँ दिल्लीमा सम्पर्क गर्दथे। हिन्दीमा खै के के बोल्थे बोल्थे। भारतीय सेनाको नेपालको महिन्द्रा दलका 6 जना सेनासँग पनि उनी बस्ने गरेको उनले बताए। सिर्दिवास क्याम्पमा बस्ने भारतीय सेना बेला बेला सीमा क्षेत्रतिर गस्तीमा जाने र जासुसी गर्ने कार्की बताउँछन्। बेला बेला निस्केर नामरुङसम्म गस्ती गर्न जान्थे, खम्पासित भेटघाट गर्थे, चिनिया सरकारको जासुसी गर्थे भन्ने सुन्थ्यौँ, तर आफ्नो आँखाले देखिएन, उनले भने। भारतीय सेना बस्ने ढुङ्गा माटोले बनेको र फलेकले छाएको घर धेरै आकर्षक थियो। त्यो बेला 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 आफूहरू पनि त्यहाँ जाने गरेको र तत्कालीन जगत प्रहरी चौकीमा कार्यरत नारायण भक्त अर्याल बताउँछन्, फलेकले छाएको ठुल्ठुला कोठा भएको घर थियो। कहिलेकाहीँ अरू मानिसहरू पनि त्यहाँ जान्थे चिया खानको लागि, तर त्यहाँ उनीहरूले नेपाली सेना भने कोही पनि देखेनन्। सहयोगीहरू भने नेपाली नै थिए। नामरुङतिर गस्ती गर्न जाँदा पनि नेपाली सहयोगी लिएर जान्थे। उनीहरूले के के गर्थे भन्ने बारेमा कसैलाई पनि थाहा थिएन। बुझ्नुपर्ने ड्युटी बुझाइएन। भारतीय सेना बसेकाले सो ठाउँमा स्थानीय छोरीचेली हिँडडुल गर्न डराउने गरेको एकजना गुरुङ थरका व्यक्तिले बताएका छन्। घाँस दाउरा गर्ने घट्टामा जाने छोरीचेलीहरू डराएर अर्को बाटो हिँड्थे। कति त दलाई लामालाई खोज्दै चिनिया सेना आउला कि भनेर उनीहरू दलाई लामाको सुरक्षा गर्न त्यहाँ बसेका हुन् भन्ने लख पनि काट्थे र त्यो हुन पनि सक्थ्यो।
दलाई लामाको सेना खम्पालाई सहयोग गर्न आएका हुन् भन्ने धेरै ठुलो रूपमा गाईगुई चलेको थियो, तर खासमा किन बसेको हुन् भन्ने चाहिँ थाहा थिएन। उनीहरूको क्याम्प 2026 सालमा उठ्यो। त्यसपछि त्यहाँ बुद्ध प्रावि स्कुल खुल्यो। हजुर, यो थियो 2008 सालमा आएका भारतीय सैनिकहरू 2026 सालसम्म बसे, 18 वर्षसम्म लगभग बसेर गए। यो इतिहास हामीले भुल्न हुँदैन र हामी अत्यन्तै होसियार भएर रहनुपर्छ, किनकि भनाइ छ इतिहास दोहोरिन सक्छ, दोहोरिन्छ। त्यसैले इतिहास फेरि नदोहोरियोस् भन्नको लागि हामी अत्यन्तै सजग भएर नेपालीहरू एकतामा अनेकतामा एकता खोजेर बस्नुपर्ने अवस्था आएको छ। यति भन्दै म आजको भिडियो यहीँ अन्त्य गर्दछु। र साथीहरू, मेरो भिडियो मन पराउनु भयो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।